सिद्धिदाता गणेशको, पञ्चेश्वर महादेवको, ब्रह्मा विष्णु महेश्वरको, हिन्दू सनातन धर्मको। नारायण राम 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 जय गुरु गणेश। राम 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 दोस्रा लिउँला नाम। गणेशजी र कुमारजीलाई दण्डवतै गर्छु, तेस्रो सरस्वती माईलाई सम्झी अघि सर्छु। नारायण राम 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 कण्ठ खुलाइदेऊ। दसैँ अवतार भगवानलाई पहिला पुकार गरी, सातौँ अवतार वर्णन गर्छु शरणैमा परी। जब जब पृथ्वीमा बढ्दै गयो भार, भगवानले लिनुभयो अनेक अवतार। नारायण राम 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 भार हर्नलाई। दुई हात जोडी सुरु गरे हजुरहरूको माझ, श्रीरामको जन्म कथा सुनाउँछु आज। विष्णु भगवानको थियो सातौँ अवतार हेर, पृथ्वीमा जन्मनु भो श्रीराम बनेर। नारायण राम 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 लीला सुरु भो। ब्रह्माजी र शिवजीको वरदान पाएको, रावणले त्यो वरदानको फाइदा उठाइराको। देउता दानव कसैले नि सक्ने छैनन् मार्न, त्यसैले त तिनै लोकलाई थाल्यो हैरान पार्न। नारायण राम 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 वरदान पाएर।
विष्णु भगवान केही त गर्नुस् हजुरकै छ आश। नारायण राम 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 गर्छन् पुकार। 33 कोटी देवताले गर्छन् पुकार। नारायण वरदानले रोकेको छ रावणलाई मर्न, त्यसैले त तिनै लोकलाई थाल्यो हैरान पार्न। नयाँ अवतार लिई आउला पृथ्वीमा मैले, रावणको पापको घडा भरि नदेऊ पहिले। नारायण राम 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 धन्दा नमान। पर्ने कुरो टर्ने छैन। नारायण वचन दिए श्रीहरिले भूभार हर्छु भनी, पृथ्वीमा जन्म लिउला दशरथ पुत्र बनी। नयाँ अवतार लिई आउला पृथ्वीमा मैले, रावणको पापको घडा भरि नदेऊ पहिले। नारायण राम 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 वचन दिनुभयो। 33 कोटी देवतालाई वचन दिनुभयो। नारायण अयोध्याका राजा दशरथ छुट्टै उनको कानी, ती राजाका थिए हेर तिनवटी रानी। मिलिजुली दम्पतिमा सबै राम्रो थियो, तर सन्तान नहुनाले चिन्ता बढाइदियो। नारायण राम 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 छोरा जन्मेन। किन होला कुनी बित्नै लाग्यो जुनी छोरा जन्मेन। नारायण दशरथ र तीन रानीलाई सन्तानको रहर छ, वशिष्ठ गुरुको आज्ञा भयो यज्ञ गर्नुपर्छ। सूर्य नारायण उत्तरमा प्रवेश हुन्छन् जब, पुत्रेष्टि यज्ञ गर्नु सन्तान हुन्छ तब। नारायण राम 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 लागे भन्नलाई। त्यसै बेला अवसरमा लागे भन्नलाई। नारायण वेदका ज्ञाता ऋषि शृङ्गी मुनि बोलाएर, सुरु भयो यज्ञ पनि त्यो मौकामा हेर, सबजनाको आगमनमा यज्ञ सुरु भयो, आहुतिले चारैतिर बासना फैली गयो। नारायण राम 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 प्रकट हुनुभयो। यज्ञबाट अग्नि देवता प्रकट हुनुभयो। बाट अग्नि देवता प्रकट हुनुभयो। नारायण हातमा पायस बोकिकन आए अग्नि देवता, दशरथलाई मिल्छ अब वरदान एउटा। हातमा दिँदै भन्छन् अग्नि एउटा थाली खिर, सन्तान हुन्छन् अब तिम्रा नमान्नु है पिर। नारायण ए दशरथ महाराज, राम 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 छोरै जन्मिन्छ। अब तिम्रो दरबारमा छोरै जन्मिन्छ। नारायण यति भनी अग्नि देवता अन्तर्ध्यान भए, पायस बोकी दशरथ राजा रानीका छेउ गए। खुसी हुँदै ऋषिहरूका चरणमा परी, कौशल्या र कैकेयीले दुई भाग गरी। नारायण राम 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 लागे खानलाई। दुवैजना मिली खान लागे खानलाई। नारायण दुवै मिली खानै लाग्दा आइन् सुमित्रानी, त्यो देखेर भन्न लागिन् खै मेरो भाग भनी। सन्तानको रहर त छ मलाई पनि हेर, किन खान लाग्नु भयो मलाई छुट्याएर। नारायण ए दिदी हो, राम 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 खै त मेरो भाग। पर्यो मनमा पीडा छोरा पाउने किरा, खै त मेरो भाग। नारायण दुवै मिली दुई भागदेखि सुमित्रालाई दिए, तिनै रानी मिली सबै पाए सकाइदिए। तिनै रानी मिली खाए त्यो यज्ञको खिर, केही कालमा गर्भ रह्यो हट्यो मनको पिर। नारायण राम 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 भए गर्भिणी। दशरथका तिनै रानी भए गर्भिणी।
टुकुटु पेट्नी दुख्छ, कम्मर त्यसै खाछ, कता जाम र कसो गरम छटपटी भाछ। नारायण राम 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 सुत्केरी बेथाले।
हेर हेर सुत्केरी बेथाले।
सुत्केरीको बेथा नपाउनेलाई के थाहा। नारायण राम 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 खप्नै गाह्रो छ। सुत्केरीको बेथा नपाउनेलाई के थाहा, खप्नै गाह्रो छ।
सुत्केरीको बेथा नपाउनेलाई के थाहा, खप्नै गाह्रो छ।
नारायण पुनर्वसु नक्षत्रमा नवमीको तिथि, चैत्र मासको शुक्ल पक्ष परेको थियो मिति। जेठी रानी कौशल्याले जन्माइन् सन्तान पनि, जसलाई आज चिन्छौँ हामी भगवान राम भनी। नारायण राम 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 जन्मे रामचन्द्र।
बेला जन्मे रामचन्द्र।
निलो थियो वर्ण भूभार हर्न जन्मे रामचन्द्र। निलो थियो वर्ण भूभार हर्न जन्मे रामचन्द्र। नारायण कैकेयीले एउटा अनि दुईटा सुमित्राले, चार छोरा जन्मिएछन् मनै हर्ने खाले। जेठा राम माइला भरत साइला लक्ष्मण, न्वारन कर्म भयो सबको कान्छा शत्रुघ्न। नारायण राम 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 न्वारन कर्म भो। दशरथका चार छोराको न्वारन कर्म भो। चार छोराको न्वारन कर्म भो। नारायण त्यही दिनदेखि मान्छौँ हामी पर्व रामनवमी, चैते दसैँ पनि भन्छौँ आज भोलि हामी। भगवान रामको जन्म भयो पापको अन्त्य गर्न, रावणलाई लेख्या रहेछ रामकै हातले मर्न। नारायण राम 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 लीला पारको।
हेर हेर लीला अपार।
चतुर बाबु नारायणको लीला अपारको। नारायण सियावर रामचन्द्र भगवानको, पञ्चेश्वर महादेवको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, नेपाल आमाको।
हामीसँग चाहिँ हाम्रो पञ्चेश्वर भजन समूहको अध्यक्षज्यू हुनुहुन्छ सरस्वती काफ्लेज्यू। नमस्कार, आराम कुशल हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ।
हजुरलाई चाहिँ पञ्चेश्वरमा सधैँ भजन भइरहँदा के कस्तो भइदियोस् अथवा कस्तो लागिरहेछ, कस्तो भइदियोस् जस्तो लाग्छ, के भन्न मन छ?
यहाँहरूको सबैजनाको सहभागिता र विशेष गरेर उमा बिडारीजी हुनुहुन्छ, उहाँ आएपछि हाम्रो भजनको रौनकै अर्को भएको छ। पहिला पहिला यो अहिले 9-10 वर्ष भइसक्यो यहाँ भजन कहिले हुने कहिले रोकिने गर्दै गरेको। अहिले उहाँ उमा बिडारी म्याम चाहिँ आइसकेपछि हाम्रो भजनको एकदमै उत्साह उमङ्ग, बा आमा एकदमै खुसी हुनुहुन्छ। हामीले हामीलाई भन्दा पनि यहाँ आउने बा आमाहरूलाई खुसी बनाउनु नै हाम्रो एउटा कर्तव्य हुन्छ। कहिलेकाहीँ छोडेर आफू आएन भन्दा पनि किन नआउनु भयो, भजन किन रोकिएको भनेर उहाँहरूले एकदमै सोध्नुहुन्छ। यो बुढाबुढी बा आमाको लागि पनि यो भजन अपरिहार्य छ र हाम्रो धर्म र संस्कृति एउटा जोगाउनको लागि पनि भजनको माध्यमबाट चाहिँ भगवान्को नामहरू चाहिँ यस्तो थियो उस्तो थियो भनेर एउटा इतिहास पनि देखिने हुनाले यो भजनलाई चाहिँ जगेर्ना गर्नको लागि पनि यहाँ भजन सधैँ हुनु पर्यो र उमा बिडारी म्याम पनि हाम्रो साथमा हुनु पर्यो। अहिलेको हाम्रो टिम एकदमै राम्रो छ। पुराना हाम्रा साथीहरू र नयाँ साथीहरू जोडिएकोले गर्दा एकदमै राम्रो चलेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद। हामी सबैको सहयोग र साथ हजुरसँग पनि छ भन्दै धन्यवाद।
नमस्कार।
आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार।
अनि तपाईँ त सधैँ आउनुहुन्छ है पञ्चेश्वरमा भजन हुन, कति वर्षको हुनुभयो?
म सधैँ आउँछु, म सधैँ। म 70 वर्ष।
70 वर्षको। अनि कस्तो लाग्छ हजुरलाई हाम्रो यो पञ्चेश्वरको भजन?
राम्रो रमाइलो लाग्छ।
मैले छोरीले गाएको भजन कस्तो लाग्छ?
छोरीले गएको भने उता राम्रो लाग्छ मलाई, असाध्यै राम्रो।
ल आमा धेरै धन्यवाद, सधैँ आइदिनु होला है त।
म है यो पुरानो रीतिथिति छोड्नु होइन है। घर मेरो नुवाकोट है। हाल म यहाँ काठमाडौँ मनमाइजू लामगर गैरी गाउँ परकित टोलमा बस्छु है।
हजुर हजुर
यसो के अरे पुरानो रीतिथितिमा यसो मादल सादल बजाइदिनु, यसो हरिकीर्तन गाउँछु भन्ने विचारले म त्यसमै स्वागत छु म त।
हजुर।
ल
हजुरलाई त उभिन नि गाह्रो हुन्छ जस्तो लाग्छ हामीलाई हेर्दाखेरि, मादल चाहिँ मजाले बजाइदिनुहुन्छ 4 घन्टा परे पनि है बुवा?
हस् हस्, ल धन्यवाद, ल ल ल।
धन्यवाद।
छोरी गीत भजन भन्ने है राम्रो छ।
हजुर
आउन कहिले पनि नछोड्नुहोस्, यस्तो हरिकीर्तन बोल्नुपर्छ, भन्नुपर्छ। यो हामीलाई सनातन धर्म हो, यो धर्म हामीले छोड्नु भएन है कहिले पनि है।
हुन्छ बुवा, कति वर्षको हुनुभयो हजुर?
म अहिले 87 लाएँ, शान्ति टोलमा बस्छु, सधैँ आउँछु म त।
कहाँ बस्नुहुन्छ? सधैँ आउनुहुन्छ यहाँ? ल सधैँ आइरहनु होला है त, धन्यवाद।
ल ल नारायण।